पूर्व युवा मोर्चा कालेबुङ अध्यक्ष बारु थापा साथै पी वाङचुकले आज विनय तामाङ अनि अनित थापालाई गरे समर्थन। पर्यटन उत्सव विषय लिएर विभिन्न दलहरूको प्रतिक्रियाको पर्यटन विभागीय चेयरम्यान सोनाम याखाद्वारा खण्डन। अनि संसद मार्चको निम्ति जापका 200 कार्यकर्ताहरू आज दिल्ली प्रस्थान। आज एक पत्रकार सम्मेलन मार्फत पूर्व युवा मोर्चा कालेबुङ शाखा अध्यक्ष बारु थापाले हिजोसम्म आफूहरू भावनामा डुबेर राजनीति गरिरहेको र यथार्थलाई नबुझेको बताउँदै आजबाट विनय तामाङ अनि अनित थापालाई समर्थन जनाएका छन्।
र विशेष गरी है मेरो सम्पूर्ण युवा साथीहरू जसले मलाई पर्खेर बसिराखेको छ उनीहरूलाई मेरो एउटा आह्वान छ है। र हामीले भावनामा बगेर धेरै राजनीति गऱ्यौँ है, हामीले यथार्थलाई हेरेनौँ। हिजोसम्म हामी एकदमै भावनामा बगेर राजनीति गरेछौँ र जुन कुरा हामीले है यो वर्तमान 105 दिनको हामीले स्ट्राइकको जुन कुराहरू है हामीले भोग्यौँ है। र जुन प्रकारले है तपाईँ र हामीले 10 वर्षसम्म एउटा भोट लगाएर है बीजेपी सरकारलाई सहयोग गरेको थियौँ है, केन्द्र सरकारलाई सहयोग गऱ्यौँ। तर केन्द्र सरकारले तपाईँ र हामीलाई कहिले माया गरेन, पहाडको जनतालाई माया गरेन। खालि गोरु र स्यालको कथा जस्तो भयो, स्याललाई गोरु देखेर स्याल पछि पछि हिँडेको कथा जस्तो मात्र भयो। र त्यसैले गर्दा म अब एउटा सम्पूर्ण युवा साथीहरूलाई एउटै कुरा भन्न चाहन्छु, अब हामी भावनामा होइन यथार्थमा बगेर राजनीति गर्नुपर्छ। र आजको जुन परिस्थितिमा छ, मैले अस्ति पनि भने जुन प्रकारले एउटा कलेक्टिभ लिडरको कुरा छ है, आज विनय दाजु र अनित थापाले जुन प्रकारले गर्नुहुँदैछ र जुन प्रकारले पहाडमा त्यो एउटा जुन अवस्था आएको थियो त्यहाँबाट एउटा उठाएर अहिले ल्याउनु भएको छ र उहाँहरूलाई सम्पूर्ण युवाहरू लगायत म पनि उहाँहरूलाई समर्थन गर्छु है। र एकदमै अब किनभने अब हामी विगत अब अतीतलाई नहेरौँ है, अतीतमा जुन गल्ती भयो अब त्यो अतीतको लिडरहरूले गल्ती गरेर गयो र अब त्यहाँबाट शिक्षा लिएर हामीले नयाँ है सृजनात्मक वैचारिक सोच भएको लिडरलाई सपोर्ट गरेर हामीले यो हाम्रो पहाडको जुन डमाडोल अवस्थालाई अब उठाएर लानुपर्छ, एउटा सही मार्ग गर्ने नेतृत्वलाई हामीले चोइस गरेर अब लानुपर्छ। र जुन चाहिँ आज अनित दाजु र विनय तामाङ दाजुले गर्दैछ र उहाँलाई सम्पूर्ण युवाहरूले समर्थन गर्नुपर्ने मेरो आह्वान छ।
दाजु, यो जुन प्रकारले आज तपाईँले भन्नुभयो होइन, अबको राजनीति भावनामा हामीले अहिलेसम्म गऱ्यौँ भनेर, र जुन विनय तामाङ र अनित थापाले जुन एउटा स्टेप उठाउनु भयो त्यसमा तपाईँको समर्थन भन्ने तपाईँले है भनिराख्नु भएको छ। यो तपाईँलाई कसरी यस्तो लाग्यो है? अथवा भनौँ धेरै मान्छेहरू पहिला पनि गए, उहाँलाई समर्थन गरिसकेको छ धेरैले चाहिँ अब
भावनामै बगेर हामीले त्यसको पनि विरोध गऱ्यौँ। यदि कालिम्पोङ डिस्ट्रिक्टसँग राम्रोसँग भएको भए, सबै कुरो यहाँ व्यवस्था भएको भए, आज कमसेकम त्यति बेलाको नेतृत्वले सबैले सपोर्ट गरिदिएको भए आज कमसेकम यहाँ 5 देखि 10 हजार मान्छे इम्प्लोइज हुन्थ्यो नि त होइन। हाम्रो मान्छेहरू आज विदेश जानु पर्थेन नि त है। तर आज त्यो पनि नहुँदाखेरि आज हेर्नुहोस् हामीले हामीलाई पस्केर दिएको भात पनि लात्ताले हिर्काउने हुँदा चाहिँ हामी आज अभागी जस्तो पनि भएका छौँ है। र त्यसले गर्दाखेरि अब मैले भन्छु गोर्खाल्यान्ड हाम्रो एकदमै जन्मसिद्ध अधिकार हो भनेर हामी कराउँछौँ, हामी भावनामा कुरा गऱ्यौँ है। हामीले 105 दिनको स्ट्राइक पनि त्यो भावनामा गऱ्यौँ है। तर यथार्थ बेग्लै थियो, किनभने यथार्थ भनेको चाहिँ केन्द्र सरकार हो नि त, बाउ हो नि त। केन्द्र सरकारले हामीलाई माया नगर्नु चाहिँ यो ठुलो कुरो, ठुलो दुःखको कुरो छ।
र जुन अनित थापा र विनय तामाङले जुन प्रकारले काम गर्नुहुँदैछ नि अहिले होइन, विकास सँगसँगै गोर्खाल्यान्ड, तपाईँले भने जस्तो गोर्खाल्यान्ड त सबै गोर्खाको धड्कनमा नै छ, विकास सँगसँगै सरकारसँग मिलेर नै काम गरेर आफ्नो एउटा होइन चौतर्फी विकास गर्दै गोर्खाल्यान्डको लक्ष्यमा पुग्ने भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ। के लाग्छ तपाईँलाई चाहिँ?
होइन, विकास हुनु एकदमै जरुरी छ। यहाँको अर्थव्यवस्था नाङ्गिएको छ, हिजो 21 वर्ष नाङ्गिएर गयो है, त्यहाँबाट पछाडि आज 10 वर्ष बितेर गयो होइन।
अनि भनेपछि हाम्रो अर्थव्यवस्था जहिले पनि डमाडोल नै रहने, पहाडको अवस्था जहिले पनि डमाडोल नै, हामी त्यो भावनामै मात्रै काम गरिरहँदा चाहिँ यो भएको हो नि त। त्यसले गर्दा विकास हुनु चाहिँ उहाँहरूको जुन क्रिएटिभ सोच हो, अनित दाजु र विनय दाजुको एउटा क्रिएटिभ सोच हो कि यो चाहिँ विकास चाहिँ हुनुपर्छ भन्ने। र जुन विकास आउँछ बङ्गालले पनि एउटा हामीलाई दिल खोलेर नै विकास चाहिँ दिनुपर्छ र कुनै बाधा नदिकन यहाँ विकास गर्ने जुन अहिले सोच हाम्रो बनाएको छ उहाँहरूलाई र फुल सपोर्ट राज्य सरकारले पनि गरिदियो भने साँच्चै हाम्रो एउटा पहाडको विकास हुन्छ है। र अर्को कुरो मलाई के भने हेर्नुहोस्, मैले गोर्खाल्यान्ड अब के हो भन्दाखेरि हामीलाई अल्पसङ्ख्यक छौँ बङ्गालमा भनेको हो नि त। हामीले न्याय पाउनुपर्छ, अल्पसङ्ख्यक हौँ हामी बङ्गालमा, बङ्गालीहरू त बहुसङ्ख्यक जाति छ, हामी अल्पसङ्ख्यक छौँ, तर यो पहाडमा हामी बहुसङ्ख्यक नै छौँ अहिलेसम्म। तर यो पहाडलाई सुरक्षा गर्नुको लागि चाहिँ अब हामीलाई एउटा संवैधानिक व्यवस्था है, गोर्खाल्यान्ड जस्तै गोर्खाल्यान्ड हौ त्यो चाहिँ चाहेको मात्रै हो नि त। हामीलाई चाहिँ यहाँ सुरक्षा पहाडमा चाहिँ भोलिको दिनमा कसैको नहोस् भन्ने। तर सबभन्दा पहिला कुरो चाहिँ पहाडको विकास पनि एकदमै जरुरी छ, किनभने यो 21औं सदीको युग हो नि त।
हजुर, अब उहाँहरूलाई समर्थन गरेपछि अब अघि तपाईँसँग त धेरै अरू पनि होइन साथीहरू हुनुहुन्छ होइन, अघि कस्तो काम गर्ने, कस्तो प्रकारले काम गर्ने सोच्नु भएको छ?
अब त्यो चाहिँ अब यस्तो, हामी त काम गर्ने मान्छे मात्रै हो है, र हामी काम गर्ने हो। र अब भोलि हाम्रा के अरे विनय दाजु अनित दाजु हुनुहुन्छ, उहाँहरूले हामीलाई कुन प्रकारको डाइरेक्सन गराउनुहुन्छ है, कुन प्रकारले काम लगाउनुहुन्छ, हामी काम गर्ने हो। हिजोको दिनमा राजनीतिक भनेको चाहिँ भिड हेरेर गरियो है, भिड हेरेर राजनीति गर्नु चाहिँ हुँदैन लिडरहरूले है, किनभने भिड त हाट बजारमा पनि हुन्छ, बाटोमा पनि है, तपाईँले मेन रोडमा पनि देख्नुहुन्छ नि। तर हाम्रो लिडरहरूले त्यो भिड हेरेर हिजोको लिडरहरूले त त्यसरी गरे नि है। तर यथार्थमा है आज जुन प्रकारले परिस्थिति भयो त्यो भिडले हेरेर यता भिड यता पनि भङ्गालिन्छ, यता पनि भङ्गालिन्छ, त्यो तपाईँहरूले देख्नुभएको कुरा हो नि त होइन। तर आज हेर्नुहोस्, हामीले केन्द्रलाई एउटा विश्वास गर्यो होइन, र केन्द्रलाई विश्वास गर्यो, केन्द्रको पछि देखाएर हाम्रो लिडरले 10 वर्ष हामीले भोट पनि हाल्यौँ नि होइन। तर त्यसको प्रतिफल के पायो भन्नुहोस् त? 105 दिनमा हाम्रो सर्वहारा वर्ग, गरिब, निमुखा, लाटा सुदाको भएको सबै कुरो रित्यो त, के बाँच्यो? अब के बाँच्यो? र अब हामीले फेरि पनि आशै गरेर बस्नु यो त बेकार छ। तर यसैले गर्दा म चाहिँ भन्छु सबैलाई यथार्थमा बगाउँ, अब चाहिँ भवानामा चाहिँ राजनीति नगर्ने भन्ने मेरो विचार हो।
तपाईँ एकजना गोर्खाल्यान्डको अब एउटा योद्धा नै हुनुहुन्छ होइन, तर अब अहिले जुन विनय दाजु र अनित थापाज्यूले जुन गर्नुभएको छ, धेरैको आरोप छ कि उहाँहरूले त बङ्गाल सरकारसँग मिलेर गरिरहेको छ भन्ने, तपाईँलाई चाहिँ के लाग्छ?
अब गोर्खाल्यान्ड हेर्नुहोस् भाइ, गोर्खाल्यान्ड चाहिँ हाम्रो मुटु हो भन्छौँ है हामी, हाम्रो हरेक उयसमा गोर्खाल्यान्ड धड्केको छ। तपाईँकोमा पनि गोर्खाल्यान्ड भनेपछि एउटा भावना छ नि, तर त्यो गोर्खाल्यान्ड कसरी हुन्छ? गोर्खाल्यान्ड कसरी हुन्छ? आज हेर्नुहोस्, हामीले यही कुरा मलाई भन्दैछु, अघि पनि भने, आज बङ्गाल सरकारले नै गोर्खाल्यान्डको बिल पास गरेर गयो भने पनि केन्द्रले गोर्खाल्यान्ड दिनेवाला छैन, बीजेपी सरकारले गोर्खाल्यान्ड दिनेवाला छैन। किनभने बीजेपी सरकार चाहिँ गोर्खा जातिको हितैषीको चाहिँ काम गरेको जस्तो चाहिँ मलाई पटक्कै लागेन। किनभने 105 दिनमा हाम्रो 12-13 जना मर्दा पनि एकजना मान्छे नआउनु, एकजना केन्द्रबाट मन्त्री नपठाउनु, एकजना एमपी, हामीले हाम्रै एमपी धरे पनि नपाउनु भनेपछि चाहिँ कस्तो कुरा हो? गोर्खाल्यान्ड कतिको सजिलो र कतिको साह्रो छ भन्ने कुरा।
यसरी नै पी वाङचु भोटियाले पनि विनय तामाङ अनि अनित थापालाई समर्थन जनाउँदै आन्दोलन अवधि आफूले जे वक्तव्यहरू दिएका थिए त्यसमाथि कालेबुङ एसपी, एएसपी, डीएम प्रति क्षमा माग्दै आफूप्रति लागेको सम्पूर्ण मुद्दाहरू गलत रहेको बताएका छन्।
यो गोर्खाल्यान्डको आन्दोलनमा म सामेल भएँ। मेरो रिटायर मे फर्स्टदेखि भएको थिएँ र तपाईँको जुनदेखि जुन चाहिँ आन्दोलनको सुरु भयो त्यसमा मैले गाउँलेलाई एउटा कोअर्डिनेट गरेर गाउँलाई नेतृत्व गरेर गोर्खाल्यान्डको आन्दोलनमा कसरी पार्टिसिपेट गर्ने त्यो लाइनमा आएर म अगाडि बढेँ। अगाडि बढ्दै आउँदा 105 दिनसम्म हाम्रो आन्दोलन लगातार चल्यो। त्यो बिचमा कतिपल मैले वक्तव्य गर्ने मौकाहरू पाएँ। आक्रोशमा आएर वक्तव्य गर्दा मैले सायद पुलिस प्रशासन, respected SP sir, additional SP sir और डिएम सर यिनीहरूलाई पनि आक्रोशमा आएर कुनै सायद नराम्रो शब्दहरू पनि युज गरेँ भने मलाई अहिले महसुस हुँदैछ। त्यसै कारणले स्पेसली उहाँहरूलाई म एउटा देशको सिपाही, रिटायर्ड सिपाहीको तर्फबाट क्षमा चाहन्छु। र आज गएर जाँदा हेर्दै जाँदा जुन चाहिँ आन्दोलनले रूप रङ ल्यायो, जुन चाहिँ अवस्था आयो, यो अवस्थामा हामीलाई जसले पनि काम खटाएको थियो हामीले गरेर गयौँ। तर जति पनि यहाँनिर आतङ्कित कामहरू भयो, अनअथराइजेसन मुभमेन्टहरू भयो, त्यसमा म पार्टिसिपेट थिइनँ। र आज गएर यो 105 दिनको बाद जुन चाहिँ अनित दाजु र विनय दाजुले गर्नुहुँदैछ, उनीहरूले गरेको काम, उनीहरूले गरेको चर्चा, उनीहरू गरेको व्यवस्था, उहाँहरूले ल्याउनु भएको डेभलपमेन्टलाई मलाई एकदमै राम्रो लागेर गयो। र आज म मेरो आफ्नो मनबाट उहाँहरूलाई संवेदना और उहाँहरूलाई धन्यवाद गर्दै म उहाँहरूको समर्थनमा छु। र उहाँहरूसँगै उहाँहरूले खटाएको काममा कुनै पनि बौद्धिक या शान्तिपूर्ण काम या कुनै पनि प्रकारको त्यो काममा म 100% समर्थन दिएर काम गर्नेछु। र स्पेसली म एसपी सरलाई भन्न चाहन्छु, मैले कुनै पनि आतङ्कित काम गरेको थिइनँ। मैले बोलेँ, त्यो अवस्थामा आवेशमा आएँ, वक्तव्य गर्नु पाएँ र कतिवटा मुभमेन्ट मैले हेर्दा मैले पनि 28 साल 7 महिना आर्मीमा नोकरी गरेर आएँ। र आर्मीमा जब म होल्दार ऱ्याङ्कसम्म थिएँ, स्पोर्ट्समा थिएँ, आर्मी लखनऊ बक्सर रेड क्रसमा थिएँ। र जब मेरो जेसो ऱ्याङ्क आयो तबदेखि मैले डिजी राजेन्द्र सिंहसँग रमा काम गरेँ। त्यसै गरी धेरैजना हाम्रो म्याडम हुनुहुन्छ सुमित लेप्चाज्यू, उहाँसँग पनि मैले बसेर बात गरेँ, काम गरेँ। र मेरो कतिवटा रेकर्ड तपाईँले डिजी राजेन्द्र सिंहबाट पनि ल्याउनुहुन्छ। उहाँको ब्याच 77 IPS हो र उहाँलाई पनि सोध्नु सक्नुहुन्छ। र मैले कुनै पनि व्यवस्थामा त्यो प्रकारको काम गरिनँ, अगाडि पनि गर्ने छुइनँ र गर्नेलाई पनि म एउटा रोक्ने मान्छे हो। मैले गाउँमा एउटा कोअर्डिनेट नभएको कारणले गर्दा मैले कोअर्डिनेट गरेर मैले निक्लेँ र कतिवटा एभिडेन्स तपाईँले गाउँबाट पनि पाउनुहुन्छ। तपाईँले गाउँको कुनै पनि मानवहरूलाई सोध्न सक्नुहुन्छ कि पी वाङ्गेल भोटियाले चाहिँ कस्तो प्रकारले काम गर्दै थियो। र आज मलाई जुन चाहिँ पनि मुद्दा लागेको छ त्यो मुद्दा एकदमै गलत हो। म यसलाई सहन गर्नु पनि सक्दिनँ, म सोच्न पनि सक्दिनँ। सायद मलाई सुत्दाखेरि निन्द्रा पनि आउँदैन कि म यस्तो खालको मान्छेलाई मलाई यो खालको मुद्दा लाग्यो। र यो सबै कुरोहरू हेरेर लिएर आउँदा आजको जुन चाहिँ आन्दोलनलाई हामीले कस्तो प्रकारले लिएर जानुपर्ने, कस्तो प्रकारले काम गर्नुपर्ने, यो ज्ञानहरू हामीले पाउँदै जाँदैछौँ। र एसपी, एडिसनल एसपी और डिएम सरलाई माफी चाहँदै म पूर्ण रूपले विनयज्यू र अमितज्यूलाई समर्थन गर्न चाहन्छु।
पर्यटन उत्सव मनाउन नहुने विषय हाल विभिन्न दलका प्रतिनिधिहरूद्वारा विभिन्न टीका टिप्पणीहरू अघि आइरहेको छ भने उक्त विषय प्रतिक्रिया गर्दै आज जीटीए पर्यटन विभागीय चेयरम्यान सोनाम याखाले विगत आन्दोलनको कारण यहाँको पर्यटन क्षेत्रमा नकारात्मक प्रभाव परेको अनि आगामी वर्षमा यहाँको पर्यटनको गरिमालाई फर्काई ल्याउने उद्देश्यले उत्सवको आयोजना गरिएको बताएका छन्।
हेर्नुहोस्, जुन चाहिँ हामीले यो टुरिज्म फेस्टिभल राखेको छ 29 and 30 December, यस विषय लिएर धेरै साथीहरूले चर्चा पनि गर्दैछ है। र यसमा हामीलाई काउन्टर हान्नु र के यसमा के भन्नु छैन। र मेन कुरा चाहिँ के हो भनेपछि चाहिँ हामीले यो बिर्सिनु हुँदैन कि हाम्रो जुन चाहिँ पहाडको जुन चाहिँ हर जनता हर नागरिकको इकोनोमिकल स्टेटस चाहिँ डाइरेक्टली अर इन्डाइरेक्टली चाहिँ हामी टुरिज्ममाथि डिपेन्डेन्ट छौँ। र हाम्रो पहाडमा जति टुरिस्ट आउँछ त्यो डाइरेक्टली अर इन्डाइरेक्टली त्यो आएको पैसा चाहिँ डाइरेक्टली इन्डाइरेक्टली सबैको हातमा आएको हुन्छ। त्यसरी गरेर चाहिँ हाम्रो सबै कुरा चल्छ। र जस्तो प्रकारले मेमा यो 2017 को मे, अप्रेल मेमा जुन चाहिँ सिजन लागेको थियो त्यो सिजनहरू सबलाई थाहा भएको कुरा हो कि यो पालिको जुन चाहिँ सिजन लागेको थियो यो एउटा बम्पर लागेको थियो। अप्रेल र मेमा कुनै जग्गामा कालिम्पोङ होस् दार्जिलिङ होस् जहीँ पनि होमस्टेजहरू भयो सबतिर प्याक्ड थियो। र हामी त्यो सक्ने साथ मे सक्ने साथ हामीले जुन जब हामी लाग्यो, जुन पनि एउटा एकदमै हाई सिजन एउटा सिजनको टाइम हो, तर त्यो हामीले जुन चाहिँ स्ट्राइक गऱ्यौँ, हामीले आन्दोलन भयो, त्योदेखि लिएर जुन जुलाई अगस्त सेप्टेम्बरसम्म हामी स्ट्राइकमा गयो। जुन जुलाई अगस्त सेप्टेम्बरमा हामी खोल्यौँ र सेप्टेम्बर पनि हामीले हाम्रो सेप्टेम्बर अक्टोबर पनि हाम्रो सिजनै थियो खासमा। र तपाईँहरूले हेर्नुभयो भने सेप्टेम्बर र अक्टोबरमा लास्ट इयर जुन चाहिँ सिजन, लास्ट इयरको सिजन जुन चाहिँ थियो र यो पालिको सेप्टेम्बर अक्टोबरको सिजनलाई कम्पेरिजन गऱ्यो भने हामी 95% हाम्रो टुरिस्टहरू जुन चाहिँ आएको थियो त्यो डाउन भएर गएको छ। र म आफै पनि एउटा होटल चलाउँछु र अब हामी के अरे डिसेम्बरमा आउँ है, डिसेम्बरमा पनि लास्ट इयर जुन चाहिँ के अरे लास्ट इयरको जुन चाहिँ टुरिस्टको अकुपेन्सी थियो, जस्तै मेरै होटलमा पनि लास्ट इयर जुन चाहिँ अकुपेन्सी थियो, यो पालिको डिसेम्बरमा मैले कम्पेयर गरेँ भने यो पालि एकदमै 95%, मिनिमम 95% हाम्रो अकुपेन्सी डाउन भएको छ। That means हामीलाई एकदमै ब्याडली हामी हिट भएको छौँ टुरिज्म सेक्टरमा। सो आज हामीले जुन चाहिँ यो भाग लिएको छ, यो टुरिज्म फेस्टिभलमा हामीले भाग लिएको छ, यो इन्टरनेसनल फेस्टिभल पनि हो। सँगसँगै हामीले भाग लिएको मेन एउटा कारण चाहिँ हेर्नुहोस्, आउने जुन चाहिँ अप्रेल मे छ, अब 2018मा जाउँ, we have already suffered in 2017। आउने जुन चाहिँ अप्रेल र मेको 2018लाई हामीले हेऱ्यो भने आज हामीले यो टुरिज्म फेस्टिभल राख्यो भने चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ अप्रेल र मे त्यसलाई चाहिँ हामीले at least to some extent हामीले स्टेबलाइज गर्नु सक्छ। हामीले यो फेस्टिभल राख्यो भने चाहिँ हामीले यो अल ओभर इन्डियामा हामीले यो बताउनु सक्छ कि अब अहिले हाम्रो हिल्स चाहिँ एकदम शान्ति छ। अदरवाइज हामीले बुकिङ हाम्रो जति पनि होटल्सहरू छ त्यसले बुकिङ हामी पाउँदैनौँ, किनभने उनीहरूले यो सम्झिन्छ कि पहाडमा अशान्ति छ, बुकिङ्सहरू त 3 महिना अगाडि नै आउँछ, 4 महिना अगाडि आउँछ, टुरिस्टहरूले चाहिँ होलिडे प्लान गर्छ, so they will divert their holidays. र आज हामीले एउटा टुरिज्म फेस्टिभल गऱ्यो भने चाहिँ हाम्रो आउने अप्रेल र मे जुन यो चाहिँ लास्ट इयर जस्तै, बिफोर लास्ट इयर जस्तै चाहिँ त्यो लेभलमा आउनु लागि चाहिँ हामीले यो गरेको। यसले गर्दा चाहिँ हाम्रो जति पनि सिटिजन्सहरू छ उनीहरूलाई बेनिफिट हुन्छ। र हेर्नुहोस्, आन्दोलनमा हामी जुनमा हामी आन्दोलनमा हिँड्यौँ, जुलाईमा दिन रात एक गरेर हिँड्यौँ, हामीले हर र्याली हर उसमा हिँड्यौँ। तर आन्दोलन गर्नु लागि पनि हामी इकोनोमिकली साउन्ड पनि हुनु पऱ्यो नि। इकोनोमिकली साउन्ड छैन भने हामी आन्दोलन पनि गर्नु सक्दैन। गोर्खाल्यान्ड हाम्रो मुद्दा हो, हाम्रो गोर्खाल्यान्ड हाम्रो आइडियोलोजी हो, तर सँगसँगै हामीले इकोनोमिकली पनि हामीले ब्याकवर्ड हुनु भएन। That's why यो एउटा कारण हो हामीले tourism festival।
Talking about economy कि यो डल्लै फेस्टिभलको बजेट कति थियो र दार्जिलिङको ओभरअल बजेट कति थियो र कालिम्पोङको मात्रै बजेट कति छ?
कालिम्पोङको बजेट is अब it's 38 lakhs, Kalimpong टाउनको 38, कालिम्पोङको बजेट 38 lakhs हो।
8। हजुर।
त्यसमा अब हामीले स्टल्सहरू हामीले कालिम्पोङमा हामीले एउटा आज यो पालि चाहिँ हामीले एकदम नयाँ प्रकारले हामीले गर्नु। सो कालिम्पोङमा चाहिँ अब जसरी हामीले it's famous for flowers, Kalimpong is famous for flowers, यो पालि चाहिँ हामीले फ्लावर्सलाई चाहिँ एकदम हाइलाइट गरेर स्टल्स फ्लावर्सको लागि हामीले ठुलो एउटा स्टल राखेर हामीले फ्लावरको लागि पनि सेपरेट बजेट राखिदिएको छौँ र स्टल्स हामी दिँदैछौँ। त्यो सँगसँगै हाम्रो एथनिक फुड्सहरू भयो, हाम्रो फोटोग्राफी थ्रु फोटोग्राफ हामीले कालिम्पोङको हिस्ट्री देखाउन सक्छ। So we are having a nice photography उयो के अरे स्टल, जहाँ चाहिँ थ्रु फोटोग्राफी हामीले कालिम्पोङको बारेमा हामीले देखाउन सक्छौँ। र त्यो सँगसँगै अब हामीले धेरैवटा चिजहरू हामीले स्टल्सको माध्यमबाट, हामीले म्युजिकको माध्यमबाट हाम्रो जति सक्दो चाहिँ हामीले म्युजिक पनि हामीले लोकल्सहरू राखेको छौँ। यहाँको पैसा हाम्रै मान्छेले पाओस् न पाहाडको। पहिला पहिला के हुन्थ्यो, के अरे गीत गाउनेहरू सबै बाहिरबाट, यो फलाना बाहिरबाट है। र योपालि चाहिँ जति आर्टिस्टहरू छ हामीले 100% चाहिँ हामीले हाम्रो हिल्सकै आर्टिस्टहरूलाई हामीले लिएर चाहिँ हामी दिन्छौँ, सो that जति पनि पैसा आउँछ हाम्रै मान्छेले पाओस्।
यसरी नै लडेपछि उठ्नु पनि सिक्नुपर्छ भनी बताउँदै आर्थिक विकास गरेर कालेबुङको विकास र बढोत्तरी गर्नु नै यस उत्सवको उद्देश्य रहेको, यसैले कुरा काट्नेहरूले काटिरहन् भनी उत्सवका संयोजक शमशेर अलीले बताएका छन्।
हामीलाई धेरै पार्टीहरूबाट एलिगेसन लगाइरहेछ जिटिएको र यो टिस्टा रङ्गत फेस्टिभलमा मिस्टर सोनाम याखा जो टुरिज्म इन्चार्ज हुनुहुन्छ, उहाँले वृत्तान्त तपाईँहरूलाई भन्नुभयो र म यहाँ भन्न चाहन्छु कि तपाईँहरूलाई हामी साँच्चै नै मानवै छौँ, ती शहीदहरू भए, तर लडेकोबाट उठ्नु पनि त सिक्नु पऱ्यो मान्छेले। अनि हामी जुन जहाँबाट लड्यौँ त्यहाँबाट उठ्नको लागि हाम्रो सबभन्दा ठुलो कुरो आर्थिक सबलता। हाम्रो यो आर्थिक मेरुदण्ड भाँचिएर गएको छ र भोलिको दिनमा यहाँबाट उठ्न सिक्नु पऱ्यो र यहाँबाट हामीले उठ्ने कोसिस गरिरहेको छौँ। र हामी सबैलाई भन्छौँ, प्रतिपक्षका हाम्रा साथीहरूलाई पनि तपाईँहरू आउनुहोस् र यो समाजलाई कसरी दिशा निर्देश दिनुपर्ने हो त्यतापट्टि लैजाउँ र यो टुरिज्म सेक्टरले कति ठुलो बेनिफिट हुन्छ भनेर उहाँहरूले पनि जान्नुहुन्छ र पनि उहाँहरूले आलोचना गरिरहनु भएको छ। यसमा खालि होटल्सहरू मात्रै निर्भर छैनन्, चालक महासङ्घका सम्पूर्ण ड्राइभर दाजुभाइहरू पनि निर्भर छन्, सब्जीहरू जति बजारमा विक्रेताहरू छन् उनीहरू निर्भर छन्, मुदी दोकानहरू निर्भर छन्, अनि आम जनता जसले होटलमा काम गरिरहेका छन् उनीहरू निर्भर छन्। ती जनताहरूको जसको केही छैन आजको दिनमा, भोलिको दिनमा केही हुन्छ कि भन्ने हामीले प्रबल कोसिस गरिरहेको छौँ। तपाईँहरू आलोचना गर्नुहोस्, हामी हिँड्दै जान्छौँ र एउटा जो विभ्रान्ति सृष्टि भएको छ समाजमा त्यसलाई सठिक बनाएर लाने कोसिस गर्छौँ र हामीले उहाँहरूलाई कहिले पनि यो भन्दैनौँ, उहाँहरूले जे गर्दैछन् गरून् उनीहरूले, तर हामीलाई पनि एउटा काम गर्ने स्पेस दिउन् र भविष्यमा हामी चाहिँ गएर यो कालिम्पोङ जस्तो सानो ठाउँलाई जहाँ चाहिँ टुरिज्म अहिलेसम्म फ्लोरिस भएको छैन, दार्जिलिङलाई हामीले भन्नु छैन किनभने दार्जिलिङको साँच्चै अलरेडी टुरिस्ट डेस्टिनेसन भइसकेको छ, तर कालिम्पोङ भर्खर, कालिम्पोङ is making, भर्खर बनिँदैछ टुरिस्ट डेस्टिनेसन र आज हजारवटा जस्तो होमस्टेजहरू चल्दैछ, होटल्सहरू चल्दैछ र राम्रो राम्रो होटलहरू आयो है, मेफेयर्सहरू आयो, यहाँनिर सोनाम याखाको रेसोर्टहरू आयो, र यो कुरोहरूलाई चाहिँ हामी अगाडि बढाएर कालिम्पोङलाई एउटा आर्थिक सबलता दिने यो जिटिएको मार्फत जुन टिस्टा रङ्गीत फेस्टिभलले जो अघि भन्नुभयो सोनाम याखाज्यूले, यो हाम्रो पहिलो प्रथम प्रयास हो, यो कोसिस हो। यो आउँदो सिजन चाहिँ राम्रो भएर जाओस्, त्यसमा सम्पूर्ण मानिसहरू आर्थिक सबलतामा जाओस्, हाम्रो यही इच्छा छ। हामी धनी हुनु होइन, सोनाम याखा धनी हुनु होइन, तर कालिम्पोङलाई धनी बनाउने, सबैलाई धनी बनाउने एउटै यो टुरिस्ट डेस्टिनेसन हो। यसलाई हामी सबै मिलेर टुरिस्ट डेस्टिनेसनपट्टि लागौँ, किनकि कालिम्पोङले देखाइरहेको छ प्याराग्लाइडिङ फर्स्ट टाइम कालिम्पोङले देखाएको छ टिस्टा रङ्गीतमा जुन एउटा हाम्रो राफ्टिङहरू हुँदैछ त्यो कालिम्पोङले गरेको। त्यसरी थुप्रै थुप्रै हाम्रो यो छ। मिस्टर याखाले जहिले भन्नुहुन्छ कालिम्पोङलाई म एउटा राम्रो ब्युटिफुल प्लेस बनाइदिन्छु एउटा टुरिस्ट डेस्टिनेसन, जसलाई सिक्किमलाई पनि हामी जित्न सक्छौँ भने यो एउटा भिजन लिएर काम गरिरहेको छौँ र यो भिजनमा हामी काम गर्छौँ, जति नै बाधा आए पनि हामी काम सधैँ गरिरहेको छौँ। Thank you.
Teesta Rangit पर्यटन उत्सव अन्तर्गत भोलि 27 दिसम्बरको दिन अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूले कालेबुङबाट भोलि बिहानी 7:15 बजे हातमा मसाल बोकेर दार्जिलिङ जाने भएको बताउँदै उक्त समय सम्पूर्ण कालेबुङवासीलाई उपस्थित भइदिने उत्सवका संयोजक शमशेर अलीले अपील गरेका छन्।
टिस्टा रङ्गीत पर्यटन उत्सव अन्तर्गत भोलि बिहान 7:15 बजे, बिहान 7:15 बजे यहाँबाट स्पोर्ट्सम्यानहरू, इन्टरनेसनल स्पोर्ट्सम्यानहरूले राँको बोकेर दार्जिलिङतर्फ जान लागिरहेको छ र सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँ डम्बर चोकमा भेला भइदिन अनुरोध गर्दछौँ। यहाँबाट त्यो टर्च लिएर गएर 8 माइलसम्म उहाँहरू कुद्नेछन्, जहाँ 5जना कालेबुङका इन्टरनेसनल स्पोर्ट्स पर्सन्सहरू छन् र उहाँ गएर फेरि उनीहरू गाडीमा गई घुमदेखि फेरि दार्जिलिङसम्मको यात्रा गर्नेछन् र यो टिस्टा रङ्गीत टुरिस्ट फेस्टिभल अन्तर्गत भएको घटना कुरा हो र भोलि सबैलाई अनुरोध छ र यहाँ हाम्रो उच्च अधिकारीहरूले त्यो फ्ल्याग अफ गर्नेछन् डम्बर चोकबाट। धन्यवाद।
यसरी नै डाक्टर छेत्रीले विनय तामाङ अनि अनित थापालाई सरकारले विकासको निम्ति चुनेका व्यक्तिहरू मात्र रहेका बताएका छन्।
म त के देख्दैछु भने आम जनताले पनि जम्मै लजिक र रिजन चाहिँ गुमाइसकेको छ अहिले। अनि यो गोर्खाल्यान्ड चाहिँ राजनैतिक शब्द नभएर अब व्यवसायको शब्द भयो, व्यापारको शब्द भयो। यो भनेपछि कुनै कुनै चौकी पाउन सकिन्छ, यो भनेपछि जनताको समर्थन पाइन्छ, यो भनेपछि ओहदा पाइन्छ, यो भनेपछि ठिका बिका पाइन्छ। यो चाहिँ भन्ने शब्द मात्रै हो, गर्ने शब्द होइन भन्ने। र हामी चाहिँ यो शब्दलाई पनि बचाएर यसको सही गरिमालाई स्थापित गर्नुको लागि चाहिँ हामी दिल्लीमै गएर हामी धरना गर्छौँ। हामी ब्युरोबाट पनि हामी जाँदैछौँ। आज युवा एकाइकाहरू गए, चेली एकाइकाहरू पनि जाँदैछन् र हामी दिल्लीमा 4 तारिकसम्म चाहिँ हामी यो धरनाको कार्यक्रम गर्छौँ। मन्त्रीहरूलाई जो जसलाई भेट्न सकिन्छ उनीहरूलाई भेट्छौँ। सक्दो चाहिँ यो चर्चा चाहिँ अहिलेको सत्रमा राखियोस् भन्ने दबाउ नै दिन चाहन्छु। यसैको निम्ति चाहिँ हामीले योपालिको दिल्ली।
पहाडमा फेरि पनि पर्यटकहरू आओस्, यो जुन चाहिँ 104 दिन बन्दले पहाड नखानेको स्थिति छ, अनि त्यहाँनिर पर्यटकहरू आयो भने फेरि त्यो स्वाभाविक स्थितिमा फर्काउने प्रक्रियाको रूपमा अनि पहाड खुसी भइरहेको देखाउने एउटा हिसाबमा नै यो पर्यटन उत्सवहरू भइरहेको छ होइन, त्यसलाई कसरी हेर्नु भएको छ?
यसको दुईवटा पार्ट छ। त्यसले गर्दा सुरुमा नै जब विनय तामाङ, अनित थापा यी दुई भाइहरूले GTA 2 थापे, त्यति बेलै मेरो कुरा स्पष्ट थियो। हामीले प्रेसमा पनि भनेको थियौँ, ठिक छ मौका पाएको छौ काम गर, काम गर, तर गोर्खाल्यान्डको कुरा नगर, फेरि तिमीहरू अर्को ढङ्गको हुन्छ, किनभने तिम्रो बसको कुरै होइन, तिमी सरकारको कर्मचारी हौ, तिमीलाई जनताले बनाएको नेतै होइनौ। चुनाव फेस गर, जितेर आऊ, त्यसको बादमा कुरा गर, त्यो जनआकाङ्क्षाको कुरा हुन्छ। सरकारी कर्मचारी भएर गोर्खाल्यान्ड, फेरि त्यो सरकारको कर्मचारी भएर जुन सरकारले चाहिँ घुँडा धसेर त्रिपक्षीय वार्ता त गर्नु दिँदैन, त्यसले गोर्खाल्यान्ड दिन्छ? यो कुरा पुरापुरी ढाँटेको हुन्छ। तर अब विमल गुरुङ योग्य थिएन, विमल गुरुङले कुरा बिगार्यो, विमल गुरुङले तरिका जानेन भन्छौ भने त्यही जितेको फन्डबाट तिमीहरू विकास गरेर देखाऊ, इमान्दारीपूर्वक गर, जनताको नाममा आएको एक एक कन्ची जनताकै काममा खर्च भएको होस्, त्यति देखाउनु सक्यो भने तिमीहरूको पनि एउटा इज्जत बढ्छ अनि तिमीहरू पनि ग्रेजुअली बिस्तारैसँग नेतृत्वमा अगाडि बढ्नु सक्छौ। तर गर्ने काम चाहिँ नगरेर हामी गोर्खाल्यान्ड माग्ने भनेर यो मागलाई अरू कसैले नउठाइदियोस् भनेर दबाउनुको लागि मात्रै रणनीतिक रूपमा गऱ्यौ भने चाहिँ पछि कालो इतिहास लेखिन्छ। तिमीहरू विकास गर, विकास गर्नुको लागि त्यहाँ छौ। सरकारी कर्मचारीले राजनैतिक माग माग्नु सक्दैन। त्यसले गर्दा तिमी जे जिम्मेवारी छ तिम्रो र जति रिसोर्स पाएको छौ त्यो रिसोर्सको चाहिँ सही उपयोग गर, जनताले तिमीहरूलाई मन पराउनु पनि सक्छ। त्यसरी ठिकसँग काम गर्यो भने जाँदैछन् होइन, पुलिसले खेदेर लाँदैछ। हरेकको घरमा पुगेर यो पार्टी जोइन गरिनस् भने बेलुका म आउँछु रेड गर्नु र पक्रिन्छु र केस लगाउँछु र जिन्दगीभरि जेलमा सडाउँछु भन्ने कुराहरू हुँदैछ। अनि यो कस्तो खालको डेमोक्रेसीको कुरा भइरहेको छ होइन? यो देखेर चाहिँ हामीले अब एक दल त ठिकाबिका गर्ने भाइहरू छँदैछन्, उनीहरूको त कुनै दिन पनि भरोसा हुँदैन, किनभने उनीहरूको धर्म नै हो कसैलाई विश्वास नगर्नु। उनीहरू जता काम पाउँछ त्यता जानु उनीहरूको धर्म हो। तर यो अर्को पक्षलाई चाहिँ पाइनस् भने चाहिँ पक्रिन्छु भनेर पुलिसले अहिले यो के अरे सदस्यताको सङ्ख्या बढाउने काम चाहिँ पुलिसले गर्दैछ विनयपन्थीहरूको लागि। यो चाहिँ राम्रो सङ्केत होइन, यो स्वस्थ राजनीतिको सङ्केत होइन। अनि विनयहरूलाई पनि मेरो त्यही छ सुझाव, तिमीहरू गर, राम्रोसँग राजनीति गर, तर तिमीहरूले कसरी गर भने आएको पैसालाई विकासकै रूपमा काममा लगाऊ। टुरिस्ट फेस्टिभल पनि गर, हामी नगर भन्दैनौँ, तर अलिकति गोर्खाको भावना छ भने 13 जना साथीहरू मरेको ठाउँमा तिनीहरूको लास जलाएको दाउरा सेलाउनु पनि नपाइकन तिमी टुरिस्टलाई बोलाएर नाच्नु लाउँदैछौ, टुरिस्ट फेस्टिभलको कुरा गर्दैछौ। पहिला भनौँ भने वरुण भुजेल जब मर्यो, कुनै पनि कस्टडीमा मरेको मान्छेको जुडिसियल इन्क्वायरी हुनुपर्छ, तर वरुण भुजेलको भएन, हामी जुडिसियल इन्क्वायरी गर्दैनौँ भनेर भन्दैछ। त्यो अन्यायको विरोधमा कसले बोल्छ? किनभने नेतृत्वमा बसेको छ विनय तामाङ, अनि विनय तामाङ र अनित थापा राज्य सरकारले जे भन्यो त्यसदेखि एक सुत पनि यताउता हल्ल्यो भने भोलि सडकमा हुन्छ, अर्को कुनै एकजना मान्छे त्यहाँ नेता भएर उभिरहेको हुन्छ, उनीहरूले कसै प्रश्न आएन।
अर्कोतिर डाक्टर छेत्रीले पहाडभरि भइरहेको पर्यटन उत्सव यहाँ केवल राजनैतिक तमासा मात्र रहेको आरोप लगाएका छन्।
आज हाम्रोमा भएको ब्रान्ड एजुकेसन पनि नष्ट भएर गयो, अनि टी पनि नष्ट भएर जाँदैछ। यो दिशामा चाहिँ यो GTA 2 चलाउनेहरूले कसरी हेर्छ या यिनीहरूको क्षमताभित्र छ कि छैन, या त्यता सोचेको पनि छ कि छैन, त्यता पनि सोचोस् यो भाइहरूले। टुरिस्ट फेस्टिभल पछिबाट यो राम्रो ठाउँ छ, जो पनि आइहाल्छ, फेस्टिभल गर्नु पर्दैन। दार्जिलिङमा होटल पाउँदैन सिजनमा मान्छे, फेस्टिभल गर्नुपर्छ टुरिस्ट बोलाउनुको लागि, दरकार छैन। र यो चाहिँ खालि राजनैतिक तमासा मात्रै हो।
गोर्खाल्यान्ड विषय लिएर संसद मार्चमा सहभागिता जनाउन जनआन्दोलन पार्टीका 200 कार्यकर्ताहरू आज कालेबुङबाट दिल्ली प्रस्थान गरेका छन्। संसदमा गोर्खाल्यान्ड विषय कुरा उठाउन जनआन्दोलन पार्टीका 200 कार्यकर्ताहरू आज कालेबुङबाट दिल्ली प्रस्थान गरेका छन्। अहिले घडी संसदमा शीतकालीन सत्र चलिरहेको छ भने उक्त सत्रमा गोर्खाल्यान्ड विषय तथा गोर्खाहरूको समस्याको विषय पनि उठान गरिनुपर्छ भन्ने माग गर्दै जनआन्दोलन पार्टीका कार्यकर्ताहरू आज कालेबुङबाट एनजेपी हुँदै संसद मार्चमा भाग लिन दिल्ली प्रस्थान गरेका हुन्। उक्त कार्यक्रमबारे जाप युवा एकाइ प्रवक्ता नरेश राईले बताएका छन्।
जनआन्दोलन पार्टीको पक्षबाट 200 जना कार्यकर्ताहरू आजको दिन 26 तारिकको दिन दिल्ली प्रस्थान भइरहेको छौँ। दिल्लीमा अहिले जुन चाहिँ यो विन्टर सेसन सत्र संसदमा चलिरहेको छ, त्यो अवधि हामी गएर हाम्रो माग छुट्टै राज्य गोर्खाल्यान्डको लागि हामी गएर त्यहाँ कार्यक्रमहरू गर्नेछौँ पार्टीको रणनीति अनुसार। साथै गोर्खाहरूलाई न्याय हुनुपर्छ यो देशमा, त्यो विषय पनि हामी त्यहाँ उठाउनेछौँ र कुनै हालतमा पनि योपालिको संसदभित्र गोर्खाको बारेमा त्यो भित्र डिस्कस भएको हामी चाहन्छौँ। अनि त्यहाँ गएर हामी संविधानको दायराभित्र बसेर गणतान्त्रिक ढङ्गमा हामी त्यहाँ गएर आफ्नो कार्यक्रमहरू गर्नेछौँ। एक्चुली हामीले 2014मा पनि हाम्रो क्षेत्रबाट अहिलेको वर्तमान पार्लियामेन्ट अफ मेम्बर एसएस आलुवालियालाई पूर्ण बहुमतमा छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति गोर्खाल्यान्डको आवाज संसदभित्र उठाउँछ भन्ने हेतुले हामीले उसलाई भोट जिताएर पठाएको। तर दुःख लाग्दो कुरो के छ भने आज उसको कार्यकाल 4 वर्ष पुग्न लाग्दा पनि अहिलेसम्म जुन मागमा उसले भोट जितेर गएको त्यो माग अहिलेसम्म उसले संसदमा उठाएको छैन। त्यहाँबाट के स्पष्ट हुन्छ भनेदेखि जनताको जन आकाङ्क्षासँग खेलबाड गरिरहेको त्यहाँबाट बुझिन्छ। र बीजेपी पार्टीले को अहिलेको प्रधानमन्त्री त्यति बेला पनि सिलगढीको खप्रेल मोडमा आएर गोर्खाको सपना मेरो सपना भनेर गएको, तर आज 4 वर्ष पुग्न लाग्दाखेरि पनि गोर्खाको सपना मेरो सपना भन्नेको अहिले उसले साकार गर्नु सकेको छैन। र बीजेपीमाथि पनि हामीलाई त्यति साह्रो भरोसा राख्दैन र हाम्रो सांसदको नैतिक जिम्मेवारी हो, उसको कर्तव्य हो। आज यो क्षेत्रबाट जुन आकाङ्क्षामा उसले आज जनमत पाएर त्यो ठाउँमा पुगेको छ, तर उसले त्यहाँ पुगेर पनि यो बारेमा नबोल्नु चाहिँ हाम्रो लागि एउटा दुर्भाग्य पनि हो।
आगामी 27, 28 अनि 29 दिसम्बरमा बोडोल्यान्डको कोक्राझारमा सम्पन्न हुने भएको 24औं अल बोडोल्यान्ड ताइकन्डो प्रतियोगितामा यता कालेबुङका 7 जना खेलाडीहरूले सहभागिता जनाउने भएको गोर्खा हिल ताइकन्डो एसोसिएसनका सभापति प्रवीण चन्द्र प्रधानले बताएका छन्।
र सिकनजर ताइक्वान्डो जिम्नेजियम अन्तर्गत बोडोफा नर्थ वेस्ट थाहा छैन GW Kokrajhar अनि पिओ टिटागुडी कोक्राझार बोडोल्यान्डमा ताइक्वान्डो प्रतियोगिता भइरहेको छ। र यो प्रतियोगिता चाहिँ 24वां खेरोगी अनि 5वां पुम्से अल बोडोल्यान्ड ताइक्वान्डो प्रतियोगिता हुँदैछ। र यसमा गोर्खा हिल ताइक्वान्डो एसोसिएसनको प्रतिनिधित्वमा हाम्रा 7 जना खेलाडीहरू नानीहरू प्रतिस्पर्धाको निम्ति गइरहेका छन्। र सो प्रतियोगिता 27, 28 अनि 29 दिसम्बर 2017 सम्म चल्नेछ। र यस प्रतियोगिताको कोचको रूपमा हाम्रा प्रकाश सुब्बा, माफ गरिदिनुहोस्, प्रकाश लामालाई प्रतिनिधित्व, सङ्गठनको प्रतिनिधित्व गरिराख्नु भएको छ। र आशा राख्छौँ कि यो नानीहरूले राम्रो प्रदर्शन गरेर आउनेछन् भनेर।
अर्कोतिर हिजो ताइकन्डो वर्ल्ड दोजाङका चिफ कोच त्रिलोक सुब्बाको भनाइको खण्डन गर्दै प्रवीण चन्द्र प्रधान लगायत समितिका सचिव टाँसी दोर्जी शेर्पा अनि कार्यकारी सदस्य पासाङ भोटियाले त्रिलोक सुब्बाले नानीहरूलाई राज्य अनि राष्ट्रिय स्तरसम्म पुर्याउँछु भन्ने कुरा केवल भ्रम मात्र रहेको बताएका छन्।
र सर्वप्रथम ताइक्वान्डो एउटा रेकग्नाइज्ड इन ओलम्पिक स्पोर्ट्स हो र जसमा चाहिँ अब विश्वको लेभलदेखि है, जस्तै विश्वको लेभलमा वर्ल्ड ताइक्वान्डो अहिले वर्ल्ड ताइक्वान्डो फेडरेसनबाट पनि हटेर वर्ल्ड ताइक्वान्डो मात्रै भएको छ नाम, जसको हेडक्वार्टर छ कोरियामा, सोल साउथ कोरियामा। र त्यहाँबाट वर्ल्ड ताइक्वान्डोको अन्डरमा राष्ट्रिय फेडरेसन्सहरू हुन्छ, जस्तै अब भारतीय लेभलमा Taekwondo Federation of India, Taekwondo Federation of India affiliate छन्। र त्यसको राष्ट्रिय तहको पश्चातमा हामी स्टेट लेभलमा आउँछौँ। स्टेट लेभलमा आउँदाखेरि जस्तै पश्चिम बङ्गाल भयो, सिक्किम भयो, मणिपुर भयो है, अनि त्यस्तै सेन्ट्रल अर्गनाइजेसन जस्तै सिपिओ भनिन्छ, सिआरपिएफ भयो, रेलवेज भयो, त्यस्तो सङ्गठनहरू चाहिँ एफिलिएट भएको हुन्छ। र स्टेटको बादमा चाहिँ मुनि सङ्गठन चाहिँ डिस्ट्रिक्ट लेभलको सङ्गठन हुन्छ। जस्तै वेस्ट बङ्गालमा डिस्ट्रिक्ट, जस्तै अब हामी दार्जिलिङ डिस्ट्रिक्टको रूपमा अपरेट गरिरहेका थियौँ गोर्खा हिल ताइक्वान्डो एसोसिएसनले। अहिले हामी गोर्खा हिल ताइक्वान्डो एसोसिएसन कालिम्पोङ डिस्ट्रिक्ट मात्रै भएको छौँ। अहिले हामीले कालिम्पोङ डिस्ट्रिक्टको रूपमा प्रतिनिधित्व गर्दैछौँ र त्यो प्रकारले चाहिँ चल्छ। जस्तो प्रकारले अब नेसनल राष्ट्रिय प्रतियोगिता हुँदाखेरि स्टेटबाट वेस्ट बङ्गालबाट चाहिँ एक एकजना खेलाडीहरू प्रत्येक आफ्नो आफ्नो वर्गबाट जाने गर्छ। त्यसलाई चाहिँ हामीले अफिसियल गेम भन्छौँ, अस्ति राजकीय खेल भन्छौँ नि। र त्यो राजकीय खेलमा जाँदाखेरि चाहिँ पश्चिम बङ्गाललाई प्रतिनिधित्व गर्ने अवस्था भएको हुन्छ र त्यो चाहिँ हाम्रो अफिसियल गेम भयो, राष्ट्रिय नेसनल च्याम्पियनसिप गेम। र त्यसमा अब अस्ति मात्रै हामीले स्टेट च्याम्पियनसिप हामीले पठाएको थियौँ खेलाडीहरूलाई। हाम्रो 10 दिन 12 जना खेलाडी स्टेट च्याम्पियनसिपमा गए बापत उनीहरूलाई हामीले सायद यहाँ बसेर हामीले प्रेस कन्फरेन्स पनि गरेका छौँ, प्रेस विज्ञप्ति गरेका छौँ र त्यसमा हाम्रो दुःखको कुरा के भयो भन्दाखेरि सायद हिमालय दर्पणमा आउन सकेन त्यो न्युज। यद्यपि त्यो एउटा अफिसियल गेम थियो, राष्ट्रिय खेल, जुन चाहिँ अफिसियल गेमको धेरै अब महत्त्व छ, महत्त्वपूर्ण, सबसे महत्त्वपूर्ण खेल अफिसियल गेम हो। म मेरा साथी त्रिलोक सुब्बाको अलिकति म सन्दर्भ आज जुन प्रकारले हिमालय दर्पणमा प्रकाशित भएको छ लेख, र यसमा मलाई अलिकति विश्वासको कुरा के लागेको छ भन्दाखेरि हाम्रो त्रिलोक सुब्बा साथीले ताइक्वान्डो च्याम्पियनसिपबाट धेरै ल्याएका छन् मेडल्सहरू। जस्तै एउटा हामीले जानेको च्याम्पियनसिप र देखेकोमा चाहिँ कमनवेल्थ च्याम्पियनसिपबाट उहाँले मेडल ल्याएका छन्, अनि साथै एसियन च्याम्पियनसिपबाट पनि एकपल्ट ब्रोन्ज मेडल ल्याएका छन् र त्यो दुईवटा च्याम्पियनसिपलाई चाहिँ हामी अफिसियल मान्छौँ र अरू जति पनि च्याम्पियनसिपबाट ल्याए त्यो सबै ओपन च्याम्पियनसिप, ओपन प्रतियोगिता।
सगरमाथा होइन, सगरमाथा।
हजुर, सगरमाथामा मेडल छैन, नो मेडल्स। अनि जुन चाहिँ राजकीय च्याम्पियनसिप हुन्छ अथवा अफिसियल च्याम्पियनसिप हुन्छ त्यसको चाहिँ दाम छ, किनभने त्यसबाट step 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 climb गर्दै जान्छन्, स्टेटबाट नेसनल्स, नेसनल्सबाट अन्तर्राष्ट्रिय प्रतियोगिता हुन्छ, त्यो चाहिँ अफिसियल हो। र उहाँले जितेको प्रतियोगितामा मलाई केही पनि कमेन्ट गर्नु छैन र जे जित्नुभयो उहाँलाई हामीले बधाई दिन्छौँ। तर एउटा चाहिँ कुरा तपाईँहरूलाई भन्नु के समक्ष राख्न चाहन्छु भने जति पनि राष्ट्रिय प्रतियोगितामा यसपालि पनि त्रिलोक सुब्बाले राष्ट्रिय प्रतियोगिताबाट मेडल ल्याएका छन्, जितेका छन्, उहाँलाई हामी बधाई दिन्छौँ। तर त्यसमा चाहिँ एउटा विशेष के भन्न चाहन्छु भने यो राष्ट्रिय प्रतियोगिता चाहिँ उहाँले सिक्किम राज्यलाई प्रतिनिधित्व गर्नुभएको हो र सिक्किम राज्यलाई प्रतिनिधित्व गरेर उहाँले आउनुभयो, जित्नुभयो, कालिम्पोङको मान्छे हो, हामी उहाँलाई बधाई दिन्छौँ र उहाँलाई हामी साधुवाद पनि दिन्छौँ। तर अब विशेष उहाँको लेख चाहिँ के छ भने कालिम्पोङको नानीहरूलाई हामी ओलम्पिक पुऱ्याउँछौँ उहाँ भन्ने हुनुहुन्छ, तर उहाँले चाहिँ राइट पर्सन चाहिँ हो जस्तो लागेको छैन मलाई, किनभने उहाँ हाम्रो सङ्गठनमा संलग्न हुनुहुन्न हामीसँग र हाम्रो सङ्गठनले चाहिँ स्टेट च्याम्पियनसिप अथवा राज्य स्तरीय प्रतियोगिता, राष्ट्रिय प्रतियोगितामा चाहिँ हाम्रो नानीहरू हाम्रो तर्फबाट जाने गरेको मलाई भान छ र विश्वास पनि छ। अहिले नै हामीले अहिलेसम्म त्यही नै क्षेत्रमा काम पनि गरिरहेका छौँ र उहाँले चाहिँ जुन प्रकारले अलिकति मिसगाइडिङ जस्तो देखियो यो चाहिँ, र यो प्रकारले मिसगाइडिङ चाहिँ भविष्यमा ताइक्वान्डोको नाममा चाहिँ नगरिदिनु भएको छ राम्रो जस्तो लाग्छ मलाई। आफूले दोजाङ चलाउनुहुन्छ, क्लब चलाउनुहुन्छ उहाँले, हामीलाई भन्नु केही पनि छैन। तर यो प्रकारको अलिकति बकमफुसे कुरा जस्तो हुन्छ, नानीहरूलाई ओलम्पिक पुऱ्याउँछु र कहाँ पुऱ्याउँछु भन्नु चाहिँ ओलम्पिक पुऱ्याउनु चाहिँ अहिलेसम्म इन्डियाको एकजनाले पनि ओलम्पिक पार्टिसिपेट गरेका छैनन् र क्वालिफाइङ राउन्डमा जहिले पनि इन्डियाको दुईजना तिनजना खेलाडी पुगेको हुन्छ, अहिलेसम्म ताइक्वान्डो ओलम्पिकमा चाहिँ पुगेको छैन। यद्यपि ताइक्वान्डो ओलम्पिक खेल हो, ओलम्पिकमा भन्छ र हाम्रो ध्येय छ आउँदो भविष्यमा हामी नानीहरूलाई ओलम्पिकमा पुऱ्याउँछौँ। हाम्रो त्यही ध्येय लिएर हामीले 25 वर्ष अगाडिदेखि काम गरिरहेका छौँ अहिलेसम्म र राष्ट्रिय प्रतियोगितासम्म हामीले मेडल्सहरू ल्याइसकेका छौँ। मेडल्स पनि छ हामीसँग, सिल्भर मेडल छ, ब्रोन्ज मेडल छ। त्यो विषयमा हामी समय समयमा प्रेस विज्ञप्ति पनि दिन्छौँ, तर हामी बेसी ढोल चाहिँ पिट्दैनौँ र जति प्रकारले हाम्रो नानीहरूले मेडल ल्याउँछन् त्यसबाट हामी सन्तुष्टि छौँ र हामी अझै पनि काम गर्दैछौँ। तर जुन प्रकारले उहाँको यो स्टेटमेन्टहरू देख्दैछु कि अब है ओलम्पिकमा पुऱ्याउने, तर आफै चाहिँ सिक्किमबाट खेलेर आएर फेरि यहाँ कालिम्पोङको नानीहरू ओलम्पिक पुऱ्याउने छ, हामीलाई अलिकति डाइजेस्ट भएको जस्तो लागेन।
उहाँले जुन क्लबहरू चलाइरहनु भएको छ नि, कतै त्यो क्लबहरूले पनि नानीहरूलाई त्यो लेभलसम्म पुग्नको निम्ति कुनै थप ऊर्जा प्रदान गर्छ?
ओलम्पिकमा हजुर हजुर उहाँले जुन प्रकारले ताइक्वान्डो चलाइराख्नु भएको छ र राम्रो कुरो हो, ताइक्वान्डो त चलाउनु पर्छ, नानीहरूलाई उहाँहरूले प्रशिक्षण दिइराख्नु भएको छ। तर विशेष तपाईँले भन्नुभएको जस्तो ऊर्जा चाहिँ कसरी हुन्छ भने नानीहरूको लागि त अब सिस्टम बस्नु पर्यो नि। अब एउटा जुन चाहिँ रेजिस्टर्ड छ, जुन एफिलिएटेड सङ्गठन छ, त्यसको थ्रुबाट चाहिँ स्टेट च्याम्पियनसिप खेल्न जान सक्यो। उहाँको नानी अब आज वेस्ट बेङ्गालको स्टेट च्याम्पियनसिप खेल्न जानु पाउँदैनन्, गएको छैनन् अहिलेसम्म। उहाँको नानीहरू अब यहाँ नै खेल्छन्, त्यही हो।
बङ्गाल ओलम्पिक एसोसिएसनमा जो एफिलिएटेड भएको छ, हामी रेजिस्टर्ड हो, बङ्गालसँग हामीले एफिलिएट भएको छौँ र बङ्गालको बिटिए भन्छ, त्यसमा चाहिँ हामी छौँ। त्यो बिटिए चाहिँ स्टेट चाहिँ फेरि तपाईँको गएर चाहिँ सेन्ट्रलमा जुन चाहिँ फेडरेसन छ त्यहाँसँग चाहिँ कनेक्ट छ। हाम्रो चाहिँ यस्तो यो खालको च्यानल हुन्छ र यसमा चाहिँ अब हामी छौँ, हामी अफिसियली हौँ र उहाँहरू चाहिँ अब प्राइभेट बडी हो र प्राइभेट बडीको 10 किसिमको सर्टिफिकेट ल्याएर र उनीहरूले चाहिँ एउटा अफिसियल गेम खेल्छ, एउटाको मात्रै भ्याल्यु हुन्छ जुन चाहिँ अफिसियल भन्छ। र यस्तो 10 किसिमको देखाएर जस्ट अब पब्लिकलाई अब खुसी पार्नु होइन, अब सबैले अब वा भयङ्कर रहेछ भन्ने मात्रै हो। तर अफिसियल जसले चाहिँ त्यहाँ उसलाई चाहिँ हनर गर्छ भने त्यो चाहिँ अफिसियल म्याच खेलेको चाहिँ हुनुपर्छ, त्यति मात्रै हो। र उहाँले छ त्यस्तो क्लब थुप्रो छ यहाँ कालिम्पोङमा, त्रिलोकको छ, अरू थुप्रो छ, उनीहरूको प्राइभेट बडी हो।
र जति पनि नेसनल जान्छ उनीहरूको नानी नेसनल जानुपर्छ, उनीहरूलाई कार्ड हुन्छ हाम्रो बङ्गाल सङ्गठन जानु छ।
होइन, सङ्गठनबाट जानु पऱ्यो नि त, सङ्गठनको तर्फबाट जानु पऱ्यो नि।
र उहाँहरू चाहिँ जुन चाहिँ छ बिटिएको चाहिँ जुन चाहिँ रेजिस्टर्ड छौँ हामी, उनीहरू सबै नानीहरूको चाहिँ कार्ड हुन्छ, त्यो अनुसार चाहिँ खेल्नु पाउँछ। र प्राइभेट बडीको जतिजना नानी छ उहाँहरू चाहिँ खेल्नु पाउँदैन। भन्नु खोजेको चाहिँ के हो, अब उहाँहरूलाई पनि हामीले भनेको जमानादेखि एफिलिएट हो, हामी मदर बडीसँग एफिलिएट हुनुपर्छ, तपाईँ आउनुहोस्, किनभने नानीहरूको भविष्य खालि कालिम्पोङभित्र मात्रै खेलाएर हुँदैन। उसमा आएन, एसोसिएसनभित्र पसेन भने त उनीहरू खेल्नु पाएन नि त, फेरि उनीहरू बाहिर बाहिर बस्यो नि त।
जुन चाहिँ अब हाम्रो यो अफिसियलहरूको गेमको कुरा गरेँ नि, एउटा डिस्ट्रिक्ट लेभलमा खेलेर स्टेट लेभलमा या नेसनल लेभल पुगेर इन्टरनेसनल लेभल भन्ने है। अन्त हामी पनि अब त्यो अफिसियल नेसनलहरू खेलेकै हौँ है। कस्तो दुःख गरेर जानुपर्छ होइन। अहिले मेरो अन्डरमा झन्डै 350 प्लस स्टुडेन्टहरू छ है। तर त्यहाँबाट पनि हामीले कतिजना अब यस्तो नेसनल प्लेयरहरू निकाल्नुको लागि हाम्रो एकैजना नेसनल भन्यो एकैजनालाई हामी बेसी फोकस गराउँछौँ है। र आज हाम्रो यो त्रिलोक साथीले चाहिँ जति पनि अब यो खेरिग्यो र पुम्से भन्छ, तपाईँहरूको अब तपाईँलाई कालिम्पोङको जनतालाई याद हुँदैन यो खेरिग्यो र पुम्से भन्ने चाहिँ के हो। खेरिग्यो भन्ने चाहिँ एउटा फाइट भित्र एरिना बसेर फाइट गरेर जित्नु हो है। र पुम्से भन्ने चाहिँ ती अब पहिला हामीले काता भन्थ्यो है, त्यो काता गर्नु मात्रै हो। तर यसमा पनि एउटा तपाईँको के हुन्छ नि एज ग्रुप छ है, सानोदेखि 50-60 प्लससम्म छ। त्यही अनुसार अब एक दुईजना भेट्छ। र जति पनि अब हाम्रो त्रिलोक साथी गरी यहाँ घरि चाइना ओपनमा गयो भन्छ, घरि यो ब्याङ्कक ओपनमा गयो, कता कता गयो है, त्यो चाहिँ के भने नन अफिसियलहरू मात्रै छ, प्राइभेट क्लबहरूले अर्गनाइज गर्छ है। त्यहाँ आज मेरोमा 2 लाख रुपियाँ छ भने म पनि त्यहाँनिर पार्टिसिपेट गर्नु सक्छु, तर त्यो त अफिसियल भएन नि। आज अफिसियल गेम जितेको छ भने त मिडियाहरू अब यत्रो छ, नेसनल मिडियाहरू छ है। कमसेकम एउटा इन्डिया टिमलाई रिप्रेजेन्ट गर्यो भने त उसको त माथि हाइलाइट्समा आउनुपर्ने, नेसनल न्युजहरूले देखाउनु पर्ने है। तर त्यस्तो छैन, यो चाहिँ त एउटा प्राइभेट क्लबले गरेको, त्यसमा जो पनि जानु सक्छ, एभ्री इयर हुन्छ यो चाहिँ है। त्यो चाहिँ क्लियर गरिदिएको होइन। अब उसले त्यो मेडल जित्यो भने हामीलाई रिस उठेको होइन, अब राम्रो हाम्रो पाहाडकै मान्छेले जित्यो है। तर उसले चाहिँ अब आज यो ओलम्पिकसम्म पुर्याउने त्यही भने त हामी त यहाँको मेन फाउन्डरहरू हो। हामी अहिलेको जेनेरेसनको लागि त हामी यहाँको मेन फाउन्डरहरू हो। हामीले जति पनि बनाउनु सक्छ हामीले यहीँबाट नै हामी, किनभने कुनै बाहिर उस नानीहरूलाई मिसगाइड गरेर लगेको छैनौँ है। उहाँकै कतिजना स्टुडेन्टहरूले उहाँलाई छोडेर नै अहिले हाम्रो क्लबमा शरण लिएको छ है। उनीहरूलाई याद भयो कि यो ट्र्याक चाहिँ सही रहेछ, यहाँबाट चाहिँ हामीले स्टेट लेभल अफिसियल खेल्नु सक्ने रहेछ, नेसनलसम्म पुग्ने रहेछ भन्ने चाहिँ है। र त्रिलोक साथीले यही भन्न चाहन्छु, नानीहरूलाई चाहिँ प्लिज मिसगाइड नगरिदिने है। तिमी आऊ, हामी तिमीलाई welcome गर्छौँ होइन, आऊ हाम्रो सङ्गठनमा एप्लिकेसन गर, बस। यो नानीहरूलाई तिम्रो त्यस्तो ओलम्पिकमा लानु छ भने सँगै मिलेर गर्नुपर्छ। र नानीहरूको फ्युचरका लागि हामीले अब हाम्रो लागि सोच्नु हुँदैन, यो चाहिँ नानीहरूको आउने भावी पिँढीको लागि चाहिँ सोच्नुपर्छ हामीले।
स्वतन्त्र तिब्बतको माग गर्दै अनि तिब्बतीय समुदायमाथि चीनको अतिक्रमणमा परेर प्राण गुमाउनेहरूको आत्मशान्तिको कामना गर्दै हिज क्षेत्रीय तिब्बती युवा काङ्ग्रेस अनि महिला तिब्बतीय एसोसिएसनले कालेबुङमा शान्ति र्याली निकालेको थियो। तिब्बतीय समुदायमाथि चीनको अतिक्रमणले हालसम्म 147 भन्दा अधिक तिब्बतीहरूले आत्मदाह गरिसकेका छन्। यसैले स्वतन्त्र तिब्बतको माग गर्दै तिब्बतीय समुदायले विभिन्न ठाउँहरूबाट विभिन्न कार्यक्रमहरू पनि गर्दै आइरहेका छन्। यसै क्रममा हिजो पनि क्षेत्रीय तिब्बती युवा काङ्ग्रेस अनि तिब्बती महिला एसोसिएसनको आयोजनामा कालेबुङमा मोमबत्ती बालेर शान्ति जुलुस निकालिएको थियो। जुलुसले सहरका विभिन्न ठाउँहरूको परिक्रमा पनि गरेको थियो।
यो अस्ति 23 तारिकको दिनमा टिबेटको आम्दो गावामा चाहिँ एउटा सेल्फ इमोलेसन भएको थियो। त्यसको चाहिँ अब उसको लागि चाहिँ हामीले क्यान्डल लाइट मार्च गरेको मौन धारणको लागि। यो जति पनि हाम्रो टिबेटमा चाहिँ सेल्फ इमोलेसन जति एक एक दिनमा जति भयो भने हामी जस्तो प्रोग्राम चाहिँ दिनको चाहिँ हामी क्यान्डल लाइट र्याली चाहिँ हामी निकाल्छौँ। अन्त यो आज खस्ने चाहिँ आम्दो गावाकोमा खस्नु भएको यो कुम्पेल भन्ने उहाँ चाहिँ आत्महत्या आत्महत्या गर्नुभएको।
गर्यो आफ्नो टिबेट।
One world, one dream, free Tibet! One world, one dream, free Tibet!